नमस्कार, यहाँहरू सबैलाई परिवर्तनको बाटो युटयुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी the magic चमत्कार पुस्तकको चौथो दिनको अभ्यासमा छौँ। चौथो दिनमा हामीलाई यस पुस्तकमा म्याजिकल हेल्थ चामत्कारिक स्वास्थ्यको बारेमा अभ्यास कसरी गर्ने भनेर सिकाइएको छ। अब हामी सुरु गर्दैछौँ चौथो दिनको अभ्यासको बारेमा। The greatest wealth is health. Virgil रोमका प्रख्यात कवि हुन्। सबैभन्दा ठूलो धन नै स्वास्थ्य हो, उनको भनाइ यो हो। जीवनमा स्वास्थ्य सबैभन्दा मूल्यवान चिज हो। हामीले जीवनका अन्य चिजबीज भन्दा स्वास्थ्यलाई अलि बढी नै सित्तैमा पाएसरी उपेक्षा गरिरहेका हुन्छौँ। यो सबैभन्दा दुःखको कुरा हो। जब हामीले आफ्नो जीवनबाट पूर्ण स्वास्थ्य गुमाउन थाल्छौँ अनि मात्र हामीमध्ये धेरैले स्वास्थ्यका बारेमा सोच्न थाल्छौँ। वास्तवमा पूर्ण स्वास्थ्य बिना हामीसँग केही पनि हुँदैन भन्ने कुरा त्यति बेला मात्र हामीलाई महसुस हुन्छ। इटालीमा एउटा उखान निकै प्रचलित छ। यो उखानले स्वास्थ्यका बारेमा गजबको सत्य बोलेको छ, जुन हामीमध्ये अधिकांशको जीवनमा ठ्याक्कै लागू हुन्छ। जसले राम्रो स्वास्थ्य पाएको छ ऊ नै धनी हो, भले उसले यसका बारेमा थाहा नपाएको होस्। स्वस्थ रहेका बेला हामीले हाम्रो स्वास्थ्यका बारेमा बिरलै सोच्ने गर्छौँ। कतिपय अवस्थामा जब चिसोले समातेर रुगाखोकीले सताउँदा वा सामान्य ज्वरोले सताएर ओछ्यान तताउनु परेका बेला मात्र हामीलाई माथिको भनाइ झलझल्ती याद आउँछ। जब तपाईँ स्वस्थ हुनुहुन्न त्यति बेला तपाईँको एउटै कामना स्वस्थ हुनु नै हुन्छ। आफ्नो स्वास्थ्य जीवन फिर्ता पाउनु बाहेक तपाईँको अर्को कुनै महत्त्वपूर्ण कुरा, इच्छा वा कामना हुँदै हुँदैन। स्वस्थ जिन्दगीको उपहार हो। यो तपाईँले एक पटक पाउनुहुन्छ र लगातार पाइरहनुहुन्छ। यसलाई हरेक दिन पाउनुहुन्छ। त्यसैले त हामीले सारा कुराहरू बिर्सिएर स्वास्थ्य भएकोमा कृतज्ञ हुनुपर्छ, ताकि यो स्वास्थ्य बढीभन्दा बढी र हरेक दिन अकुत रूपमा पाइरहौँ। याद राख्नुहोस्, whoever has gratitude for health will be given more and he or she will have an abundance. Whoever does not have gratitude for health, even what he or she has will be taken from him or her. जो कृतज्ञ छ स्वास्थ्यप्रति, उसलाई बढीभन्दा बढी दिइनेछ, उसले अकुत रूपमा त्यो पाउनेछ। अनि जो कृतज्ञ छैन स्वास्थ्यप्रति, ऊप्रति भएको स्वास्थ्य पनि ऊबाट खोसिनेछ भनेर भनिएको छ। तपाईँले कयौं मानिसहरूलाई चिन्नुभएको होला जो स्वस्थ जीवनशैली चाहन्छन् तर त्यही गुमाइरहेका हुन्छन्। आफूले पाइरहेको स्वास्थ्यका लागि कृतज्ञता दिनु वा कृतज्ञ महसुस गर्नु नै निकै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ आफ्नो पूर्ण स्वास्थ्यका लागि कृतज्ञ हुनुहुनेछ, वर्तमान अवस्थामा भएको तपाईँको पूर्ण स्वास्थ्यलाई व्यवस्थापन मात्र गरिरहनु भएको हुन्न। तपाईँले स्वास्थ्य बढाउने चमत्कारको गतिलाई अझ राम्रो स्वास्थ्य तपाईँसम्म आइपुग्ने बनाइरहनु भएको हुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो स्वास्थ्यमा आएको गतिशील परिवर्तन र राम्रो माथि झन राम्रो भएको स्वास्थ्यलाई तीव्र रूपमा अनुभव गर्न सक्नुहुनेछ। ससाना दुखाइ र पीडा, सुम्ला र दागहरू क्रमशः हराउँदै गएको पाउनुहुनेछ अनि तपाईँको ऊर्जा, शक्ति र खुसियाली देखिने गरी बढोत्तरी भइरहेको छ भन्ने तपाईँले महसुस गर्नुहुनेछ। दैनिक अभ्यासमा जसै तपाईँले स्वास्थ्यका लागि कृतज्ञताको अभ्यास गर्ने बारेमा आउँदा अभ्यासहरूमा सिक्नुहुनेछ, त्यो बेला तपाईँले आफ्नो आँखाले शक्ति बढेको, कानको समस्या सुल्झेको र सबै किसिमका इन्द्रियहरूले ठिक तरिकाले काम गरिरहेको पाउनुहुनेछ। कतिसम्म भने तपाईँको सम्पूर्ण शरीर अव्यवस्थितबाट सुव्यवस्थित भएको पनि पाउनुहुनेछ अनि यी सबै कुरा चमत्कार घटे चाहिँ हुनेछ। Gratitude is a vaccine, an antitoxin and an antiseptic. हेर्नुहोस् त, जोन हेनरी जोबेट। कृतज्ञता एउटा सुई हो, विष मार्ने औषधि हो र कीटाणुबाट जोगाउने अवस्था हो। यिनी लेखक हुन्। तपाईँ आफ्नो स्वास्थ्यप्रति जति कोणको कृतज्ञता हुनुहुन्छ, ठिक त्यति नै कोणको स्वास्थ्य तपाईँले पाउनुहुनेछ। यो पनि तपाईँले बुझ्न जरुरी छ। यदि तपाईँ आफ्नो स्वास्थ्यका बारेमा जति कोणको दूरीमा हुनुहुन्छ, जति कृतज्ञ हुनुहुन्न, उति नै तपाईँ र तपाईँको स्वास्थ्यको बीच दूरी हुनेछ, उति नै तपाईँले आफ्नो स्वास्थ्य बिगारिरहनु भएको हुनेछ, उति नै तपाईँ बिरामी हुनुहुनेछ। घट्दो स्वास्थ्यको परिणाममा बाँच्नु भनेको तपाईँको ऊर्जा, शक्ति र खुसियाली, रोग प्रतिरोधक प्रणाली, सोचको शुद्धता, तपाईँको शारीरिक गतिविधि र दिमागको कमजोरीको द्योतक हो। तपाईँको स्वास्थ्यप्रति कृतज्ञताको अवस्थाले तपाईँको जीवनमा राम्रो स्वास्थ्य निरन्तर बनिरहनेछ भन्ने कुराको सुनिश्चित गर्छ र सँगसँगैमा तनाव र दबावलाई पनि शरीर र दिमागबाट हटाउने गर्छ। वैज्ञानिक अध्ययन अनुसन्धानले के देखाएको छ भने मानसिक दबाव र तनाव नै हाम्रा कयौं रोगहरूको जरो हो। अनि अध्ययनले देखाएको अर्को तथ्य पनि के हो भने कृतज्ञताको अभ्यास गर्ने मानिसहरू रोगबाट चाँडो निको भएका छन् र अरूभन्दा 7 वर्ष बढी बाँचेका पनि छन्। तपाईँ आफ्नो कृतज्ञताको पारो कतिको छ भन्ने जाँचेर अहिले नै आफ्नो स्वास्थ्य स्थिति कस्तो छ भनेर थाहा पाउन सक्नुहुन्छ। यदि आफ्नो स्वास्थ्यका बारेमा हरेक दिन कृतज्ञ महसुस गर्नुहुन्छ भने हरेक दिन आफ्नो स्वास्थ्य गजबको भएको महसुस गर्नुहुनेछ। त्यसैले त आफ्नो स्वास्थ्यका बारेमा असल महसुस गर्नुहोस्। त्यसैले त आफ्नो स्वास्थ्यका बारेमा असल महसुस गर्नुहोस्। यदि तपाईँ गरुङ्गो र भारी मनले बाँचिरहनु भएको छ, स्वस्थ हुन तपाईँलाई गाह्रो महसुस भइरहेको छ र तपाईँको उमेरभन्दा आफूलाई कम उमेरको महसुस गर्नुहुन्न भने तपाईँ अहिले खस्कदो स्वास्थ्यमा हुनुहुन्छ र यस्तो अवस्थाको मूल जरो चाहिँ तपाईँमा आफ्नो स्वास्थ्यप्रतिको कृतज्ञताको भावको अभाव भएको पक्का हो। उसो भए अब तपाईँको भावमा परिवर्तन ल्याउनु आवश्यक छ। अब तपाईँले आफ्नो स्वास्थ्यका लागि चमत्कारिक शक्ति प्रयोग गर्नुहुनेछ जसले तपाईँको शरीरलाई चङ्गा पार्नेछ। तपाईँको शरीरको स्वास्थ्यका बारेमा तलका चामत्कारिक स्वास्थ्य अभ्यास परिच्छेद पढेर सुरुवात गर्नुहोस्। तलका परिच्छेदमा शरीरको निश्चित भागका बारेमा बोलिएका बेला इटालिक छड्के शब्द आउँछ। त्यो पढिसकेपछि आँखा चिप्लिएर तपाईँले पुनः ती इटालिक वाक्यलाई मनमा नै दोहोऱ्याउनुहोस्। दोहोऱ्याउँदा शरीरको प्रत्येक अङ्गका बारेमा बढीभन्दा बढी कृतज्ञ हुनुहोस्। के याद राख्नुहोस् भने यस्तो कृतज्ञ हुँदा म किन कृतज्ञ भइरहेको छु भन्ने कुरा जति गहिराइका साथ महसुस गर्नुहुन्छ तपाईँ उति नै गहिराइमा कृतज्ञता महसुस गर्नुहुन्छ। अनि जति गहिराइमा तपाईँ कृतज्ञता महसुस गर्नुहुन्छ गहिरो गरी अवचेतन मनमा कृतज्ञता लिनुहुन्छ। त्यसैले उति नै चाँडो प्रतिक्रिया दिन्छ र उति नै चाँडो नसोचेको तथा छक्क पार्ने परिणाम शरीरमा देखा पर्न थाल्छ। तपाईँको गोडा र पैतालाका बारेमा सोच्नुहोस्। तपाईँको यातायातको सबैभन्दा ठुलो साधन हो यो। यी गोडाका कारणले तपाईँले जिन्दगीमा गरिरहेका सम्पूर्ण कुराहरूका बारेमा सोच्नुहोस् त। शरीरलाई सन्तुलन पार्नेदेखि उभिने, बस्ने, शारीरिक अभ्यास, नृत्य, चढ्ने, ओर्लने, कार हाँक्ने र सबैभन्दा ठुलो चमत्कार त हिँड्ने। तपाईँका गोडा र पैतालाले तपाईँलाई आफ्नो घर वरपर हिँड्न दिएको छ। तपाईँ शौचालय जानुहुन्छ, भान्सा पुग्नुहुन्छ। तपाईँका गोडा र पाइतालाकै कारण तपाईँ बजारसम्म पुग्नुहुन्छ, किनमेल गर्नुहुन्छ, एयरपोर्ट पुग्नुहुन्छ र कयौँ टाढाको यात्रा गर्नुहुन्छ। तपाईँ समुद्र किनारमा हिँड्नुहुन्छ र मजा लिनुहुन्छ। हिँड्ने क्षमताले हामीलाई जिन्दगीको स्वतन्त्रताको आनन्द दिएको छ। मेरा गोडाहरूका लागि धन्यवाद भन्नुहोस् र साँच्चीकै कृतज्ञ हुनुहोस्। तपाईँ आफ्नो पाखुरा र हातका बारेमा सोच्नुहोस्। एक दिनमा तपाईँले कति चिजहरू उठाउनु र राख्नुहुन्छ। हात तपाईँको जिन्दगीको मुख्य औजार हो। दिनभर र हरेक दिन यसलाई हामी रत्तीभर नरोकिकन प्रयोग गरिरहेका हुन्छौँ, नरोकिकन प्रयोग गरिरहेका हुन्छौँ। तपाईँको हातले तपाईँलाई लेख्न स्वीकृति प्रदान गर्छ, खाना खान, फोन प्रयोग गर्न, कम्प्युटर चलाउन, नुहाउन, लुगा लगाउन, शौचालय प्रयोग गर्न, कुनै कुरा उठाउन, पक्रन र तपाईँले चाहेका हरेक थोक गर्न सघाइरहेको छ। तपाईँको हातको प्रयोग बिना यिनै काम गर्न वा गराउनका लागि अन्य मानिसहरूको सहयोग लिनुपर्ने हुन्छ। त्यसैले भन्नुहोस्, मेरा यी हातहरूका लागि, पाखुरा र औँलाहरूका लागि धन्यवाद। तपाईँका गजबका इन्द्रियहरूका बारेमा सोच्नुहोस् त। तपाईँको स्वाद लिने इन्द्रियले तपाईँलाई अनगिन्ती पटक खानुको स्वाद दिइरहेको हुन्छ। दिनभर तपाईँ खाइरहनु भएको हुन्छ, पिइरहनु भएको हुन्छ। एकछिन सोच्नुहोस् त, कुन दिन स्वाद बेस्वादको हुन पुग्छ?
त्यस्तो बेला हाम्रो हालत के होला? हामी स्वाद लिन नसक्ने अवस्थाको त कल्पनै गर्न सक्दैनौँ। कुनै कारणले वा कहिलेकाहीँ रुगा लाग्दा जब हामीले खानुको स्वाद पाउँदैनौँ, त्यस्तो बेलामा हामीलाई खानु कति निरर्थक महसुस हुन्छ, होइन त? त्यसैले भन्नुहोस्, मेरो अद्वितीय स्वादका लागि धेरै धेरै धन्यवाद। जिन्दगीको सुगन्ध महसुस गर्नका लागि पनि तपाईको सुँघ्ने क्षमता सही हुनुपर्छ, अनि मात्र तपाई फूलका मिठा सुगन्धहरूमा वञ्चित हुनुहुन्न। मन नै फुरुङ्ग पारिदिने कयौं बासनादार सेन्ट, पर्फ्युम, अनुहार सफा गर्ने कागजी रुमाल, क्लिन सिट, सुगन्धले भरिपूर्ण भएको भोजन, जाडोयामको अगेनाको आगोको बासना, गर्मीयामको शीतल हावाको बासना, भर्खरै काटिएको घाँसको बासना, गर्मीयाममा पहिलो पटक वर्षा हुँदाको बासना, यी सबैका लागि हामी कहिल्यै कृतज्ञ भएका छौँ? त्यसैले भन्नुहोस्, गजबको सुँघ्ने अनुभवका लागि धन्यवाद। हेर्नुहोस् त, हामीसँग स्वास्थ्य कति धेरै छन् धन्यवाद दिनुपर्ने स्वास्थ्य, तर जे कुरा छैन त्यसैमा हामी फोकस गरिरहेका हुन्छौँ। यदि तपाईसँग छुवाईको अनुभव नहुँदो त तपाईलाई तातो चिसोको कुनै महत्त्व हुने थिएन। तातो चिसो, नरम, कडा यी सबै अनुभवबाट तपाई वञ्चित हुनुहुने थियो। तपाईले कहिल्यै पनि कुनै चिजको महसुस गर्नुहुने थिएन। न त प्रेमको शारीरिक भाव व्यक्त गर्न सक्नुहुन्थ्यो, न त त्यही पाउन नै सक्नुहुन्थ्यो। जसै तपाईले कसैलाई अँगालो मार्नुहुन्छ वा कसैले तपाईलाई अँगालो मार्छ भने तपाईले तत्काल ऊ हुनुको महसुस गर्नुहुन्छ। तपाईले गहिरो सन्तोष पाउनुहुन्छ। छुवाईको महत्त्व कति छ भने गाह्रो साह्रो पर्दा कसैले तपाईको हातमा आफ्नो हात मिलाएर लिएर मात्रै बिना कुनै शब्द तपाईलाई ढाडस दिन सक्छ। छुवाईको शक्ति निकै अपरम्पार छ। यो तपाईको जीवनकै सबैभन्दा मूल्यवान चिज हो। त्यसैले भन्नुहोस्, मेरो मूल्यवान छुवाईको अनुभवका लागि धेरै धेरै धन्यवाद। तपाईले आफ्नो आँखाको चमत्कारका बारेमा कहिल्यै सोच्नु भएको छ? आँखाका कारण देख्नुको आनन्द तपाईले लिइरहनु भएको छ। तपाईले आफ्नो वरपरको चिज देख्नु भएको छ। आफ्ना साथी संगति र प्रियजनहरूको अनुहार हेर्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ, इमेल, किताबहरू, तपाईले टिभी हेर्न पाउनु भएको छ र प्रकृतिको सुन्दरता देख्न पाउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण त जीवनको बाटोलाई देख्नु भएको छ। तपाई एक घण्टा आँखा चिम्म गर्नुहोस् त, अनि हामीले सामान्यतया गर्ने कामहरू गर्ने प्रयास गरौँ त, त्यति बेला बल्ल तपाईले आफ्नो आँखाको महत्त्व बुझ्नुहुन्छ। त्यसैले भन्नुहोस्, मेरा आँखाहरूका लागि धन्यवाद, जसले मलाई संसारका सबै चिजहरू हेर्ने अवसर दिलाएको छ। तपाईको कानका बारेमा सोच्नुहोस् त, यसले तपाईलाई सुन्ने क्षमता दिएको छ। कानकै कारण तपाई आफैले बोल्नुभएको पनि सुन्न सक्नुहुन्छ र अरूले बोलेको पनि सुन्न सक्नुहुन्छ। यदि सुनेका कारणले तपाईले बोल्न पनि सक्नुभएको छ। कान र सुन्ने क्षमता नभएको भए तपाई कसरी मोबाइल चलाउनुहुन्थ्यो होला? संसारका उत्कृष्ट सङ्गीत कसरी सुन्नुहुन्थ्यो होला? आफूले मन पराएका व्यक्तिहरूले बोलेको कसरी सुन्नुहुन्थ्यो होला? अथवा संसारभरिको आवाज सुन्ने र सुनाउने परिस्थितिको सिर्जना कसरी हुन्थ्यो होला? त्यसैले भन्नुहोस्, मेरो सुन्ने क्षमताका लागि धन्यवाद। यी सबै भइकन पनि यदि हाम्रो मस्तिष्क हुँदैन थियो भने, मस्तिष्क नहुँदो त संसारभरिका कुराहरूलाई केले मन्थन गर्थ्यो होला? एकै पटकमा आएका लाखौं सन्देशहरूलाई एक सेकेन्डमै हाम्रा सम्पूर्ण इन्द्रियहरूमा ठिक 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 तवरमा पुर्याएर हामीलाई गुण लगाएको छ। जीवनको वास्तविक स्वाद त मस्तिष्कले दिएको छ, जसको सही विश्लेषण सबै इन्द्रियहरूमा पुर्याएर हाम्रो शरीरको गति ठिक पारेको छ। हामीलाई जिन्दगीको असली स्वाद यही मस्तिष्कले दिएको छ। यो संसारमा मस्तिष्कको क्षमता कुनै पनि कम्प्युटर प्रणालीले ठ्याक्कै नक्कल गर्न सक्दैन। त्यसैले भन्नुहोस्, मेरो मस्तिष्क र सुन्दर दिमागका लागि धन्यवाद। यी खरबौं संख्यामा रहेका कोषहरूले बिना कुनै थकावट लगातार 24 घण्टा साताभरि नै अहोरात्र खटिरहेका छन्। मात्र हाम्रो स्वास्थ्यका लागि, हाम्रो शरीर र जीवनका लागि खटिरहेका छन्। त्यसैले यी कोषहरूलाई धन्यवाद भन्नुहोस्। प्रत्येक शरीरमा भएका सेल्सलाई धन्यवाद भन्नुहोस्। जीवन बचाउने शरीरका अङ्गहरूका बारेमा सोच्नुहोस् त। तिनले हाम्रो शरीरका खराब तत्त्वहरूलाई दिन रात नभनी छानिरहेका हुन्छन्, सफा गरिरहेका हुन्छन्, नयाँ चिज उत्पादन गरिरहेका हुन्छन्, ताकि हाम्रो शरीर हर दिन नयाँ होस्, सफा होस्। तपाईले नसोचेको पनि तिनले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गरिरहेका हुन्छन्।
आफ्नो कामलाई ठिक तवरले गरिरहेका प्रत्येक अङ्गहरूलाई धन्यवाद भन्नुहोस्। सबै इन्द्रिय, प्रणाली, क्रियाकलाप अथवा अङ्गहरूभन्दा पनि बढी महत्त्वपूर्ण मुटु छ। मुटुले तपाईलाई सबै अङ्गहरूको जीवन र मृत्यु तोकिदिन्छ। सबै कुराको मियो र हाम्रो जिन्दगीको मियो पनि यही मुटु हो। मुटुकै कारण तपाईको शरीरको हरेक प्रणालीमा प्रभाव पर्छ। त्यसैले भन्नुहोस्, मेरो सशक्त र स्वस्थ मुटुका लागि धेरै धेरै धन्यवाद। अर्को कागजको टुक्रा वा कार्ड लिनुहोस् र त्यसमा ठूलो अक्षरले लेख्नुहोस्, स्वास्थ्यको उपहारले नै मलाई जिउँदो जाग्दो बनाएको छ। यो कार्ड अहिले आफूसित राख्नुहोस् र यसलाई तपाईँ आफूले सबैभन्दा बढी हेर्ने ठाउँमा राख्नुहोस्। यदि तपाईँ डेस्कमा काम गर्नुहुन्छ भने यसलाई तपाईँको अघिल्तिर राख्न सक्नुहुन्छ। यदि तपाईँ ट्याक्सी चालक हुनुहुन्छ भने त्यसलाई ड्राइभिङ सिट अघिल्तिर राख्न सक्नुहुन्छ। राखिएको ठाउँमा तपाईँको आँखा बरोबर जाओस् र यो सन्देश तपाईँको हृदयभित्र छिरोस्। यदि अधिकांश समय घरमै बस्नुहुन्छ भने तपाईँले सबैभन्दा बढी हात धुनुहुन्छ होला र त्यसको छेउमा टाँस्नुहोस्। होइन, सबैभन्दा बढी तपाईँ टेलिफोनमा समय व्यतीत गर्नुहुन्छ भने त्यही छेउमा राख्नुहोस्। तपाईँलाई नै तपाईँका बारेमा सबैभन्दा बढी थाहा हुन्छ। त्यसैले यो वाक्यलाई आफूले सबैभन्दा बढी आँखा पुर्याउने ठाउँमा टाँसेर राख्नुहोस्। स्वास्थ्यको उपहारले नै मलाई जिउँदो जाग्दो बनाएको छ, यो वाक्य। आज चार चार भिन्दै अवसरमा तपाईँले टाँसेका यो वाक्यलाई बिस्तारै पढ्नुहोस्। एक पटकमा एउटा शब्द पढ्नुहोस् अनि महसुस गर्नुहोस्। आफूले सोचे भन्दा बढ्ता स्वास्थ्य जीवन पाएकोमा सक्दो बढी कृतज्ञता महसुस गर्नुहोस्। आफ्नो स्वास्थ्यप्रति कृतज्ञ महसुस गर्नु भनेको तपाईँले स्वास्थ्यलाई राम्रो राख्नु हो, तर सँगैमा यसले त अझ राम्रो स्वास्थ्य पारिदिने सुनिश्चितता पनि गर्छ र अझ बढी स्वास्थ्य प्रदान गर्छ। स्वास्थ्यको पारो बढाइदिन्छ। कुनै बिरामी मानिसले पारम्परिक औषधि उपचारसँगै कृतज्ञताको मात्रा पनि घोलेर पिउँछ भने त्यो मानिसको स्वास्थ्यमा नसोचेको क्रान्ति हुन्छ। अकल्पनीय तरिकाले त्यहाँ निको हुने क्रम बढ्न थाल्छ र त्यहाँ साँच्चीकै चमत्कार घट्छ, जुन हामीले यसअघि कहिल्यै देख्न पाएका हुँदैनौँ। यो स्वास्थ्यको चमत्कारको अभ्यास गरेर धेरै व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा चमत्कारिक रूपले परिवर्तन आएको महसुस गरेका छन्। त्यसैले चमत्कार अभ्यास नम्बर 4 लाई कसरी गर्ने भनेर यस पुस्तकमा दिएको छ। पहिलो नम्बरमा छ चमत्कार अभ्यास नम्बर 1 को 1 देखि 3 तह अभ्यास गर्नुहोस्। जुन हामीले अगाडि पढिसक्यौँ ती अभ्यासहरू पनि हामीले लगातार गर्नुपर्ने हुन्छ। आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार पार्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँले लेखेको सूची पुनः पढ्नुहोस् र भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद र हरेक पटक कृतज्ञता महसुस गर्नुहोस्। दोस्रो नम्बरमा एउटा कागजको टुक्रा वा कार्डमा तलका शब्दहरू स्पष्ट र ठूलो अक्षरमा लेख्नुहोस्। स्वास्थ्यको उपहारले मलाई जिउँदो राखेको छ। तपाईँले लेखेका शब्दहरूको टुक्रा हरेक पटक हेर्न र पढ्न सकिने ठाउँमा टाँस्नुहोस्। चौथो नम्बरमा दिनमा 4 पटक कम्तीमा बिस्तारै पढ्नुहोस् र हरेक पटकको पढाइमा मूल्यवान स्वास्थ्य उपहारका लागि बढीभन्दा बढी कृतज्ञता महसुस गर्नुहोस्। पाँचौं नम्बरमा सुत्नलाई ओछ्यानमा जानु अघि तपाईसँग भएको चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस् र दिनभरि भएका सर्वोत्कृष्ट चिजका लागि चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। आजको यो चौथो दिनको अभ्यास the magical health सुनेर यसलाई प्रयोग गर्नुभन्दा अगाडि यहाँहरूले डे 1 देखि 3 सम्मको भिडियो सुन्नुभएको छैन, हेर्नुभएको छैन भने त्यसलाई पनि सुनेर लगातार अभ्यास गर्नुभयो भने आफ्नो जीवनलाई चमत्कारिक रूपमा स्वास्थ्य, धन र खुसीमा एकमुष्ट उपहार पाउनुहुनेछ। आजलाई यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवार बन्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।